50 रुपियाँ औषधि ऋण गरेर किनी है, भोलिपल्ट पैसा तिर्नु गएको पल्टेर करङै 3टा करङ भाँचिएको छ मेरो।
उमेरले ठिक 100 वर्ष पुग्नुभयो, तर बोली र हाँसोमा उस्तै बालापन देखिन्छ सन्तकुमारी थापा मगरको। आमासँग अझै उस्तै जोस, उस्तै जाँगर देखिन्छ। निकै हिम्मतका साथ आफ्नो दैनिकी कार्य आफै गर्नुहुन्छ।
भारी चाहिँ म खुब बोक्ने, यहाँबाट तपाईँलाई यो डाँडा पल्लोपट्टि गएर घाँस ल्याएर यहाँ मेला हिँड्नु पर्ने कति बेला।
1976 सालको माघ 2 गते रामेछापमा जन्मिएकी सन्तकुमारी थापा मगर बिहे पश्चात ललितपुरको बागमती गाउँपालिका वडा नम्बर 4 माल्टामा बस्दै आउनुभएको छ। श्रीमानको साथ छुटेको धेरै वर्ष भयो। दुःखको चपेटोबाट हुर्किएर आएकी आमाले जन्मघर नदेखेको कैयौँ वर्ष बित्यो। न त आफू जाने नै कोसिस गर्नुभयो, न त कोही खोज्न नै आयो। भन्नुहुन्छ, माइती खलक बसाइ सरेर अन्तै गएछन्, अब त भेट हुन्छ भन्ने आशा नै छैन।
माइती नै छैन बाबु, अब कहाँ हो कहाँ भराहरू होला छन् त, अब कहाँ हो कहाँ, बाउ छैन आमा छैन।
कोही पनि हुनुहुन्न? बिर्सिसक्नुभयो।
यहाँ हो र त्यही पनि एक्लै हिँड्नु खोलै खोला जानुपर्छ,
कहिले भेट्न आउनुहुन्छ कि आउनुहुन्न भराहरू?
छैन कोही पनि छैन रे, त्यहाँ बसै गइसक्यो अरे, रङपुरतिर गएको छ भन्छन् कता हो।
रातभरि हिँडेर काठमाडौँ जान्थे। त्यति बेला त हिँडेको पनि पत्तो चल्दैन थियो। सुख के हो अनुभव भएन, दुःख भनेर सकिँदैन भन्दै सुनाउनुहुन्छ।
अब यहाँबाट 9 बजे काठमाडौँ पैतालै हिँडेर उहाँ ठ्याक्क बत्ती बाल्नेलाई पुगेको छु म।
कहिले?
र बेलामा यसो आजा पूजा बिहे बटुला जाउँ भने एउटा भने जस्तो लुगा लाएर हिँड्न पाइएन, दसैँ टाल्या लुगा लाएर हिँड्नु पऱ्यो। 18 जना त जान्थ्यो एकै ठाउँमा।
दुःखका उकाली ओह्राली जति काटे पनि एक छाक टार्न निकै गाह्रो पर्थ्यो भन्नुहुन्छ। झन त्यति बेला त बुहारीलाई हेर्ने नजर नै फरक थियो।
यति घाँस ल्यायो भने अलिक थोरै ल्यायो भने यसलाई भातै नदे भन्थ्यो ससुराले। अर्थ के भन्नु छ र, थोरै पकायो अलिक ठिकै खाउँ भन्यो भने नि एक पाथी चामल चाहिन्थ्यो।
1990 सालको भूकम्पको सामना आमाले पनि गर्नु पर्यो। कैयौँ घर भत्किए, कैयौँ बस्ती उजाडिए, कैयौँको ज्यान गयो त कैयौँ टुहुरा भए।
म अब घरभित्र सुत्दिनँ, बाघले खायो भने खाओस् भालले खायो भने खाओस्, म ढुङ्गा सुत्छु भनेर बारीको छेउमा ढुङ्गा गएर सुत्या घुम ओढेर, पानी परेको थियो। अनि अलिखेर पछि त घर त गयो गारामुर।
100 वर्ष पुग्दासम्म जीवनका उकाली ओह्राली हामीमाझ सुनाउँदै गर्दा निकै खुसी देखिनुहुन्थ्यो।
दुःख पाएको बखत यत्रो डल्लो कोदा ढेँडो पनि भेटाउनु मुस्किल पर्थ्यो।
खुसी र आमाको मायालाई सम्मान गर्दै तपाईँले एक लाइक एक सेयर गर्नुहुनेछ भन्ने विश्वास मैले लिएको छु। नमस्कार, तपाईँ एवान टेलिभिजन हेर्दै हुनुहुन्छ र आवाजमा म अमृतमान ओली छु।
नमस्कार आमा, हजुरको शुभ नाम?
नमस्कार, सन्त कुमारी, मेरो माइती पुलामीहरू हो, पुलामी थर, गुरु पुलामी। घरमा महर त अब थापा महर हो कि के सोध्या नि छैन मैले त।
कति राम्री हुनुहुँदो रहेछ, कानमा मुन्द्राहरू यिनीहरू लगाउनु भएको छ।
लाछु बाबु लाछु।
यो गाउँको नाम चाहिँ के आमा?
यो यतापट्टि नाउँ, यो माथिल्लोपट्टि यो अहिले किटिनीमा छैन घर स्कुल बना, त्यहाँदेखि यता 9 नम्बर।
गाउँको यो। तपाईँ 100 वर्ष पुग्नु भयो अरे, त्यस कारणले हामी कुरा गर्दैछौँ हो आमा?
हजुर हजुर हजुर, पुरै थाहा छ।
90 सालको भुइँचालो पुरै थाहा पाउनुहुन्छ तपाईँले त्यो भुइँचालो?
यो हल्ल्या भत्क्या मान्छे पुरै झिक्या सबै थाहा छ।
यहाँतिर पनि पुर्याएको थियो मान्छे।
यहाँ त होइन, मेरो माइती रामेछाप, यहाँ होइन, उता पूर्व रामेछाप यहाँ हो।
रामेछाप। छोराछोरी कतिजना छन् तपाईँका?
मेरो 3 भाइ छोरा छ, 2टी छोरी छ। सीता पाइला छ कान्छी छोरी काठमाडौँमा, ठुलो छोरी विशाल नगरमा छ।
काठमाडौँ। कति वर्षमा बिहे गर्नुभएको आमाले?
मेरो बिहे गरे पनि अब त्यस 15-16 होला कि त्यस्तै भर्खरको।
पहिला त सानैमा बिहे गर्थे अरे नि।
हजुर, सानैमा दिने गरेको थिएँ नि त, 12 वर्ष 13 वर्ष भएपछि बिहे गरिहाल्थेँ।
हजुर, कसरी बिहे भयो तपाईँको त्यहाँबाट यति टाढा?
मेरो यताबाट मेरै घर माइतमा लगेको थियो मान्छे, त्यही मान्छेको ताँदोबाट मलाई यहाँ बिहे भयो।
चिन्जानबाट।
के कसरी?
अब मेरै नन्न दिएको थियो उहाँ, नन्न दिएको, नन्नको सफरबाट यता पऱ्यो कि।
हजुर हजुर,
माइजू पनि यतैबाट लगाएको थियो मेरो माइजू यिनी गाउँबाटै। अहिले माइजू पनि छैन, मामा पनि छैन, माइजूको सन्तान पनि छैन, छैन
कोही छैन। तपाईँका साथीभाइ दिदीबहिनी कोही हुनुहुन्छ?
मेरो छैन बाबु, म एक्लै एक्लै।
एक्लै? तपाईँ त हिँडडुल गर्न यताउता गर्न सक्नुहुने रहेछ, सबै गर्न सक्नु।
काठमाडौँ गएर 2 महिना बसेर अस्ति आएको, 1 महिना भयो आएको, 1 महिना भयो विशाल नगर बस्या।
काठमाडौँ गएर? ए हजुर,
कान्छो छोरो जेठी छोरी एउटै घरमा छ है। बिचको तलामा जेठी छोरी छ, माथि तलामा कान्छो छोरो छ, मुनिबाट तलामा अरू छ।
ए काठमाडौँ गएर आउनुभयो। जहाँ पनि हिँड्न सक्नुहुन्छ तपाईँ, जान सक्नुहुन्छ?
अब खुट्टाले त के हिँड्नु सक्थेँ र है, गाडीमा गएँ नि।
गाडीमा, तर पनि खुट्टाले हिँडेको देख्यौँ नि हामीले यहाँ त, तपाईँ लुखुर लुखुर टकटक हिँडेर
हजुर हजुर। 9 अब यहाँबाट 9 बजे काठमाडौँ पैतालै हिँडेर उहाँ ठ्याक्क बत्ती बाल्नेलाई पुगेको छु म।
कहिले
अघि हिँड्न सक्ने होला।
हिँड्न सक्ने होला
छोरी ठुलो छोरीको जेठी छोरी जन्मिएको थियो त्यो बेला, नाति त्यति बेला 9 बजे यही उकालो गएर ठ्याक्कै उहाँ पुग्दाखेरि म दैला पुग्नु झुलुक्क बत्ती बालेँ।
त्यति बेला? ए दिनभरि हिँडेको हिँडै गर्नुहुन्थ्यो
ए हिँडा हिँडेँ, त्यो हिँड्या त केही पनि लाग्दैन थियो त्यति बेला त, जहाँ तहीँ हेर्न पनि पाउने, रमाइलो पनि हुने है।
त्यति बेला?
के थियो भने यताबाट गएँ, त्यो खेल्ने बेला थियो कि के भन्नु पनि बिर्सिन्छु, रङ खेल्ने बेला थियो कि होली खेल्ने बेला।
होली होली, हजुर हजुर हजुर।
अनि एउटाको घर अग्लो, त्यही बाटोबाट जानुपर्ने थियो। टाउकोबाट खनाइदिनु ला मेरो पाला बिपत्ता भागेर भेट्टाउन सकेन। त्यस्तो गरी हिँड्थेँ। एक मुरीको धानको भारी बोकेर म खुइँ खुइँ बेसीबाट ल्याउँथेँ।
बेसीबाट?
बेसीबाट 5 खेप 6 खेप ल्याउँथेँ मुरी मुरी बोकेर। अब ज्यान चाहिँ यत्रो है, मोटो पनि होइन, दुब्लो धेरै दुब्लो नि होइन, ठिक्कको। भारी चाहिँ म खुब बोक्ने। यहाँबाट तपाईँलाई यो डाँडा पल्लोपट्टि गएर घाँस ल्याएर यहाँ मेला हिँड्नु पर्ने कति बेला। अहिलेको मान्छे 11-12 बजे मेला जान्छन्, ऊ बेला 9 बजे मेला दौडिनु पर्थ्यो। घाँस ल्याई पकाऊ खाऊ मेला कुद्नु पर्थ्यो त्यो बेला।
त्यो बेलामा अरू के के हुन्थ्यो त्यो बेलाको कुरा हामीले जान्न मन लाग्यो हजुर।
अब त्यो बेला के के हुन् बाबु, त्यस्तै त नि। अब दुःख पाएको बखत यत्रो डल्लो कोदा ढेँडो पनि भेटाउनु मुस्किल पर्थ्यो
त्यति बेला खानको लागि पनि दुःख थियो।
त्यति बेला। दुःख पाएको बखत यत्रो डल्लो कोदा ढेँडो पनि भेटाउनु मुस्किल पर्थ्यो। हेर्नुहोस्, त्यस्तो गरेर पनि धाइयो। दिनमा 18 दिन त बिहान दिउँसै मेला हिँड्दा के भयो होला मेरो ज्यान। 18 दिन बिहान दिउँसै।
हिँड्नुभयो। अनि अहिले चाहिँ कस्तो छ तपाईँको स्वास्थ्य अवस्था चाहिँ?
मलाई अहिले म केही गर्नु सक्दिनँ, उमेर पनि गयो, मलाई दम बढ्यो अहिले।
हजुर,
दम अलि छिटो हिँड्ने कि स्याहाँ स्याहाँ हुन्छ कि त्यस्तो भयो। औषधि पाइएन, के को औषधि खाएर बिस।
माया गर्नुहुन्छ घरमा सबैजनाले तपाईँलाई?
अब को छ र ऊ अहिले सिट फाल्न जेठी बुहारी त्यही हो, अरू छैन।
तपाईँ हिँडडुल गर्न सक्ने, हिँडेर यहाँ लड्नु पनि भएको रहेछ नि तपाईँ
यहाँ लडेर तपाईँलाई ऊ यहाँ भाँच्याको त अहिले 18-19 वर्ष भयो।
यहाँ भाँचिएको।
यो भाँचेर यसो भइरह।
ओहो,
फेरि उहाँ तल यो घुँडा दुख्या औषधि किन्न गएको मधेसीले ल्याएछ र 50 रुपियाँ औषधि ऋण गरेर किनी है। भोलिपल्ट पैसा तिर्नु गएको पल्टेर करङै 3टा करङ भाँचिएको छ मेरो। त्यस्तो भएको छ।
कसरी ठिक भयो अनि?
ठिक भएको छैन बाबु, यसो भएको छ अरे, जोडिनु सक्दैन, बुढो भयो। अस्ति गएर उहाँ जताएर आएको, 3टा हस्पिटल गएँ।
ओहो, अनि त्यो बेलाको अरू के के गर्नुभयो त्यो उमेर छँदाखेरिको कुरा बताउनुहोस्।
उमेर जा त के मेला पनि दौड्यो है, दाउरा ल्यायो, घाँस ल्यायो, भैँसी पाल्यो, गोरु पाल्यो, बाख्रा पाल्थ्यो। कति कति एउटा ज्यानले घट्टा बस्नुहुन्थ्यो मेरो बुढो, बिहान बेलुकै दिनभरि रातभरि पनि घट्टो कुर्नुहुन्थ्यो। त्यहाँबाट म एक्लैले घरमा, छोरा ठुलो छोरा नि विदेश हिँडिहाल्यो, माइलो छोरा नि विदेश, अब कान्छो छोरा अलि सानै, ऊ कामै गर्दैन थियो, अहिले उहीँ काठमाडौँ छ। एउटा छोरी छ, अरू छैन बच्चा, एउटा छोरी छ।
अनि बिहे चाहिँ बाजा बजाएर गर्नुभएको हो कि सटासुटु कसरी भयो?
सटक सुटु सटक सुटु साथीभाइले सटक सुटु ल्याए।
सटक सुटुक।
अब के गर्नु त,
राम्रो लाग्यो त आमा त्यसपछि यहाँ आउँदा?
अब राम्रो लाग्यो नलागे त अब काम गर्नु परेपछि तपाईँलाई यति घाँस काट्न जानु पर्दैन थियो माइतमा छँदा, यहाँ घाँस काट्न जानु पर्ने है, दाउरा ल्याउनु पर्यो। अनि यति घाँस ल्यायो भने अलिक थोरै ल्यायो भने यसलाई भातै नदे भन्थ्यो ससुराले। अर्थ के भन्नु छ र,
सासू ससुरा कडा हुन्थ्यो भन्थे नि पहिला त, हो त?
ससुरा कडा, सासू त ठिकै हुनुहुन्थ्यो। जैसीको छोरी हो नि मेरो सासू।
मेला हेर्न जानुभयो त मेला लाग्थ्यो होला नि त्यति बेला त, त्यो त्यति बेला रोदी गाउन बस्थे।
कहाँ पाएर मेलामा हिँड्न पाउनु, कामै दौडिँदैमा हैरान। यो काम भएन त्यो काम भएन, यो काम भ्याएन त्यो काम भ्याएन भनेर दौडिनु पर्ने। तपाईँलाई कहाँको मेला आयो?
यो लट्ठी टेकेर तपाईँ कहाँसम्म पुग्नुहुन्छ? लट्ठी टेकिराख्नु रहेछ।
म यो लटेकेर पुग्छु, हेलिपोस्टसम्म पुग्छु। अलिअलि भत्ता हुने बेला भयो, त्यो लिन जानु पऱ्यो नि।
कति आउँछ आमा?
8,000 आउँछ, आउँथ्यो, अहिले बढा छ अरे भन्छ कुनी,
ओहो बढ्या छ अहिले आमा,
खोइ अब कति बढाउने हो,
बढ्या छ अहिले, अलिकति बढेको छ। अब बढेको पाउनुहुन्छ तपाईँहरूले?
अब कति जति बढाए पाइहाल्ला त बाबु।
1000 बढेको होइन, 1000 बढ्या भन्ने सुनेको छु मैले पहिला।
8 दिएकोमा अहिले 9 आउँछ।
होइन 2000 थियो पहिला महिनाको भने अहिले चाहिँ 3000 होइन सर? 3000 भएको छ महिनाको।
ए ए हजुर
पहिला 2000 थियो वृद्ध भत्ता, अहिले चाहिँ 3000 आउँछ।
हजुर
1000 बढेको भने धेरै आउँछ 8000 भन्दा, बुझ्नुभयो नि?
हजुर।
हजुर। अनि छोराहरू नातिहरू अहिले कहाँ कहाँ हुनुहुन्छ?
मेरो अब उस बुहारी यही हो, जेठी बुहारी।
ए हजुर।
कान्छो नाति अब कहाँ पुगेको छ,
बुहारी पनि तपाईँकै उमेर जस्तो देखिनुहुन्छ त अनि यहाँ त। हजुरको बुहारी,
जेठी बुहारी मेरो।
जेठी बुहारी, हजुरको नाम चाहिँ?
हजुर।
नन्दकुमारी।
कति वर्षको हुनुभयो? तपाईँको पनि कपाल फुलिसकेछ।
ए केटकेटी नपाइकन फुल्या, नपाइकनै फुल्या।
कति वर्षको हुनुभयो?
7 साल जेठको,
4वटा छोरी 3 भाइ छोरा छ नातिहरू।
कतिको मिल्नुहुन्छ सासु बुहारी?
अहिलेसम्म हामीलाई यस्तो उस्तो थाहा छैन, के गर्नु।
थाहा छैन है। बिहे चाहिँ कसरी गराएर ल्याउनु भयो छोराको?
ए बाजा बजाएर जन्ती लगाएर खसी काटेर ल्याएको।
अनि छोराछोरी छन् तपाईँका
7 जना छोराछोरी छ।
4वटी छोरी छ, काठमाडौँ नै छ सबै।
सबै?
3 भाइ छोरा, अब एउटा विदेशमा छ अहिले, अर्को चाहिँ अस्ति मात्रै आएको, गयो कि बस्या छ थाहा छैन।
अनि भनेपछि त्यो बेलादेखि तपाईँले धेरै काम गर्नुभयो, काम
दुःख पाउनु पाएँ मैले त्यो बेला, खानलाई पनि मुस्किलै है, लाउन पनि मुस्किलै। र बेलामा यसो आजा पूजा बिहे बटुलो जाउँ भने एउटा भने जस्तो लुगा लाएर हिँड्न पाइएन। दसैँ ताल्या लुगा लाएर हिँड्नु पऱ्यो। 18 जना त जान्थ्यो एकै ठाउँमा घरमा।
घरमा
यत्रो भाँडामा ढेँडो पकाउनु पऱ्यो भनेदेखि बसेर पकाउनु नसक्ने,
उठेर पकाउनु,
उठेर पकाउनु पर्ने, बस्नु नसक्ने, मस्काउनै नसक्ने।
ढेँडो पकाउनुहुन्थ्यो
ढेँडो पनि पकाउने, भात पनि अब थोरै पकायो अलिक ठिकै खाउँ भन्यो भने नि एक पाथी चामल चाहिन्थ्यो त्यति बेला।
त्यति बेला, सबैलाई खाना पुग्ने थिएन।
अनि सब पहिला पस्केर दियो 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 दियो, आफू त कहिले त भोकै दौडिनु पर्थ्यो मेला। त्यस्तो गरेर हिँड्ने त भनिहालेँ नि, 18 दिनसम्म बिहान दिउँसो मेला हिँड्दा के गरे गरी होला यो ज्यानले,
त्यो 90 सालको भूकम्प पनि तपाईँलाई सबै थाहा रहेछ, के के भएको थियो त्यतिखेर?
सबै थाहा छ। त्यो बेलामा अब बच्चा फुचे है, हेका त रह्यो।
हजुर।
म अब घरभित्र सुत्दिनँ, बाघले खायो भने खाओस्, भालले खायो भने खाओस्, म ढुङ्गा सुत्छु भनेर बारीको छेउमा ढुङ्गा गएर सुत्या, घुम ओढेर, पानी परेको थियो। अनि अलिखेर पछि त घर त गयो गारामगुरु,
ओहो हो,
गारामगुरु भत्क्यो।
तपाईँ बस्नुभएको भए त च्यापे नि त्यहाँ।
च्यापिन्थ्यो त, सुत्नेपट्टि नै गएको नि गाह्रै सबै
हजुर।
गएको। अनि भोलिपल्ट अब के है, यति मकै ढिकीमा फल्यो भिजाएर, अनि त्यही च्याख्ला बनायो, त्यति खोले बनाएर खाएर नि हुर्क्यो। हेर्नु त्यति बेला
त्यति बेला अरू चाहिँ कहाँ बस्नु भएको थियो त्यति बेला? अरू मान्छे, घरको मान्छे?
अरू धेरै घर थिएन नि त्यो बेला। यो अहिले तपाईँहरूलाई त के थाहा होला र, पहिला रामेछापमा बसेको थिएँ म सानै है। आमाले पछि अन्त गएको ठाउँमा भाइ बहिनी हेर्न ल्याएको 3 घरे भन्ने ठाउँ, 3 घरे भन्ने ठाउँ गएको भुइँचलो।
ए
तल तल अलिक घर थियो, माथि पाखामा अलि थिएन। म हाम्रो एउटा र अर्को एउटा दुईवटा मात्रै थियो पाखा यस्तै भित्ता।
हजुर, हजुरको श्रीमान स्वर्गवास हुनुभयो होला,
धेरै वर्ष भयो, अहिले वर्ष बिर्सेँ मैले, बुहारीलाई थाहा होला, भइसक्यो।
धेरै वर्ष भयो। कसरी के भएर बिरामी भएर अथवा कसरी?
बिरामी भने यो छाती दुख्ने, कम्मर दुख्ने, घुँडा दुख्ने, हुँदा हुँदै घट्ट कुरेर बस्ने रात दिन, त्यही चिसो लाएर हो कि भन्दा भन्दै गएँ के।
माया गर्नुहुन्थ्यो होला नि श्रीमानले?
माया त तपाईँलाई 5 पैसा उनको बगलिया बस्दैन थिए। ल है मलाई चाहिएला दे, मलाई जति चाहिन्छ तैँले अड्कलेर दे भनेर राख्नु दिनुहुन्थ्यो।
ए तपाईँलाई दिनुहुन्थ्यो? ओहो,
नत्र उनले राख्ने होइन।
कति धेरै माया गर्नुहुँदैछ।
ए अब 8वटा बच्चा पाएँ, 8वटा बच्चामा अहिले 5वटा छन् बाँकी।
दुईटाको मृत्यु भयो।
दुईवटा र तपाईँलाई 3 भाइ छोरा र 2 बहिनी छोरी छ।
ए तिन। ए अँ,
एक बहिनी छोरी र 2 भाइ छोरा गए।
ठुलो भएपछि कि सानैमा?
एउटा 10 वर्षको छोरी, छोराहरू चाहिँ एउटा 4 वर्षको, एउटा 3 वर्ष पुरा पुगेर 4 लागेको थियो र गएको।
अहिले चाहिँ कसरी जीवन बिताइराख्नु भएको छ?
खोइ अब एक्लै बसेर कति गरेर बसेँ यति। अहिले त्यो घरमा ऊ तल ढलान गरेर बनाइदिएछ मेरै घर घरेटीमा।
ए अँ,
तमाङले लिएर मैले अब गर्न सकिनँ है, बेचेर अनि तमाङले बनाएको छ।
अहिलेको भूकम्प आउँदा चाहिँ कहाँ हुनुहुन्थ्यो तपाईँ?
यहीँ थिएँ, दैला बसिरहेको झन्डै घोप्ट्याएको थिएँ, खामा समातेर बसिरहेको थिएँ। अनि छोरो चोटातिर कतातिर के गर्नु लागेको थियो नि, हतन पताएर यहाँ कमर समातेर दैला उभ्या उभ्याइ बुहारी यहीँ धारामा, यो धारा झुन्डेर बसिरहेको।
ए
के गर्नु,
दुःख पाउनु भयो त्यो अहिले पनि
पाउनु दुःख पाएको मैले, खानाको दुःख पनि पाएँ, लाउनको दुःख पनि पाएँ, कामको दुःख पनि काटेँ।
त्यति बेला?
अहिलेलाई चाहिँ अब लाउन खान के खाउँ, रुचेदेखि रुच्दैन।
सुख काटेको दिनको याद छ?
गएँ अब दिन पनि गएँ, याद पनि
त्यति बेला सुख कसरी आयो? कहिले काहीँ सुख भएको दिनहरू
सुख सुख भने दिन आएन त्यो बेला।
कहिले आएन
तरुल खन्न जान्थेँ बाबु, यति यति ल्याउँथेँ वनबाट, अनि वन तरुल ल्याएर उसिनेर सबलाई भाग लाएर खानिदिन्थेँ।
वनमा? ओहो, अनि
त्यहाँ आएर साफ भारी बिसाएर गीत गाइदिन्थ्यो, ल फल्ना स्वास्नी आयो घाँस लिएर भन्थ्यो गाउँमा।
भन्ने।
अनि के भन्नु,
ओहो,
अहिले त छैन।
सबैले चिनेका रहेछन्।
ए गाउँभरि जो पनि आइजन् हाम्रो घर नि यसो बसौँ एकछिन गफ गरौँ भन्छन्, हिँड्न सक्दिनँ, के गर्नु।
सुनाइदिनुहोस् न यति किन थोरै, एक लाइन हामीलाई सुन्नै मन लाग्यो, तपाईँको नाति जस्ता मान्छे हामी।
होइन बाबु अहिले त आउँदा आउँदा स्वरै आउँदैन,
स्वर नआए पनि जस्तो आउँछ त्यस्तै
अब के गर्नु, नाइ नभनौँ भयो।
बिस्तारै। ल, लोकदोहोरी गाउनुहुन्थ्यो कि कस्तो गीत हुन्थ्यो?
जुवारी पनि खेल्थेँ, एक्लै पनि भन्थेँ, के भन्नु त।
हस् आमा, कुराकानी भयो, यस्तो राम्रो हुनुहुँदो रहेछ यति होइन, अहिले पनि हिँड्न सक्नुहुने रहेछ यो बेलामा पनि।
हजुर
हस्, कुराकानी भयो, धन्यवाद आमा।
हस्।